हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 7 गते, हप्ताको दोस्रो कारोबारको दिन र जनवरी 20 तारिक। र मलाई अलिकति रुगा लागेको हुनाले मिलाएर बुझिदिनु होला। आज नेप्से 6.78 अङ्कले बढ्दै 2607.99 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्से 6 अङ्क बढ्दै गर्दा पनि घटेर बन्द हुने सेक्टरमा परेको छ ब्याङ्किङ, डेभलपमेन्ट, फाइनेन्स, हाइड्रो र माइक्रो फाइनेन्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू sub index hotel, investment, life, manufacturing, mutual, non life, other र ट्रेडिङ चाहिँ बढेर बन्द भएको छ। र आज नेप्से बढ्दा पनि सबैभन्दा धेरै घट्नेमा परेको छ फाइनेन्स इन्डेक्स। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 118वटा कम्पनी बढेर बन्द भएको छ भने 117वटा कम्पनी घटेर बन्द भएको छ र 8वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ आरएफपिएल, टप भोल्युमबाट हेर्नुहुन्छ भने एचपिपिएल र टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल परेको छ। र आजको टोटल मार्केट भोल्युम रहेको छ 6 अर्ब 57 करोड 4 लाख 77 हजार 886 रुपैयाँ 37 पैसा बराबरको किनबेच भएको छ। हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिटतर्फ। आजको टप 10 ट्रेडर फ्लोर सिट अनुसार आज मार्केट 4वटा ब्रोकरको बाई देखियो भने 6वटा ब्रोकरको सेल देखियो र एउटा ब्रोकरको चाहिँ 1 रहेको छ भने अर्कोको 1.02 र 1.03 रहेको छ। समग्रमा हेर्दाखेरि आजको मार्केट बाई भन्दा पनि सेल नै जस्तो देखियो, यहाँ ब्रोकरको बाई र सेल देखिए पनि है मेरो एनालाइसिस अनुसार। लागौँ अब नेप्सेकै चार्टतर्फ। नेप्से आज 6 अङ्क बढ्दै गर्दा पनि तपाईँको नेप्सेले यो रिसेन्टली हाई अथवा एउटा जुन रेसिस्टेन्स जस्तो बनाएको क्यान्डल थियो त्यसलाई जोन ब्रेक गर्न सकेको छैन। आज ब्रेक मात्रै गरेको छ तर सस्टेन भएको छैन। आगामी दिनमा अब आज बनेको क्यान्डलको हाईभन्दा माथि सस्टेन भएर मार्केट माथि स्टेबल हुन्छ भने नेप्सेमा एउटा सायद सानोतिनो मुभ आउन सक्ने सम्भावना देखिन्छ माथि गएको खण्डमा। जुन हिजोको हाई आजको हाई 2623 भन्दा माथि बसेको खण्डमा तपाईँको 2672सम्म पुग्न सक्ने देखियो। हिजो चाहिँ बाइङ प्रेसर खालको क्यान्डल तपाईँको डबल बटम जस्ता बनेको जस्तो देखिएको थियो भने आजको क्यान्डल चाहिँ इन्भर्टेड हमर सेलिङ जस्तो टाइपको देखियो कि आज चाहिँ त्यस्तो खालको क्यान्डल फर्मेसन देखियो र यहाँ यो बटम लगाए जस्तो देखिन्छ। एउटा सानो मार्क गरौँ हामी, जस्तै अब योभन्दा तल गएको छैन। अब यो जोन दुइटालाई चाहिँ तपाईँको मार्क गर्दाखेरि अब आगामी दिनमा चाहिँ अब तपाईँको यसले चाहिँ नेकलाइन भनेर अब हामी यसलाई लिन पनि मिल्छ। जुन नेकलाइनलाई मैले अब अलिकति मोटो बनाउन चाहेँ, अब यो जोन तपाईँको ब्रेक गरेर माथि नजाउन्जेलसम्म चाहिँ अथवा नेकलाइन त यही नै हो खास चाहिँ भन्ने नै हो भने अब यो 2672 नै तपाईँको ब्रेक हुनुपर्ने हुन्छ र 2672 ब्रेक भएको खण्डमा चाहिँ तपाईँको आगामी दिनमा चाहिँ नेप्से माथि जाने देखियो यदि यो ब्रेक गर्छ भने, होइन भने तपाईँको यही आसपास गएर फेरि पनि घट्न सक्ने सम्भावना रहन्छ। र यदि 2672लाई पनि ब्रेक गरेर सस्टेन हुन्छ भने चाहिँ फर्स्ट टार्गेट 2730 रहनेछ भने सेकेन्ड टार्गेट 2795 रहनेछ नेप्सेको। र नेप्सेको आरएसआई आज 45.39 बिन्दुमा क्लोजिङ दिएको छ र तपाईँले 1 आवरबाट हेर्नुहुन्छ भने पनि नेप्से समग्रमा ठिकै देखिन्छ, त्यस्तो खासै नयाँ नौलो केही देखिँदैन। जुन आजको मार्केट पनि तपाईँको पर्ख र हेरकै अवस्थामा चाहिँ आज मार्केट क्लोज भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। सरी, मलाई चाहिँ यो रुगा लागेको भएर अलिकति बोल्न पनि गाह्रो भइरहेछ, त्यसैले कृपया मिलाएर बुझिदिनु होला। र नेप्से तपाईँले हेर्नुभयो भने सानो टाइम फ्रेममा पनि खासै त्यस्तो केही देखिँदैन, 1 आवरको टाइम फ्रेमबाट हेर्दा पनि ठिकै देखिन्छ र डेबाट हेर्दा पनि तपाईँको त्यही नै हो। अब रिसेन्टली यो जान सक्ने देखिन्छ र मैले यहाँ एउटा अर्को चार्ट कोरेको छु जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नेप्सेको 1 डेको चार्ट हो र रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्दाखेरि चाहिँ नेप्सेले जुन ठाउँमा अहिले तपाईँको बसिरहेको छ त्यो चाहिँ फिबोनाची लेभल अनुसार 0.5लाई टच गरेर बसेको छ र 0.61 भनेको चाहिँ गोल्डन रेसियो भन्छौँ हामी 0.5देखि 0.61लाई, जुन गोल्डन रेसियो चाहिँ तपाईँको 2620देखि 2660 रहेको छ र आगामी दिनमा 0.61 2660 देखायो यसले, जुन 2672 छ हाम्रो अब तानेर हेर्दाखेरि त्यसलाई ब्रेक गरेर बस्छ भने चाहिँ तपाईँको 2795सम्म जान सक्ने देखिन्छ यसबाट हेर्दा चाहिँ। अब कतिको मिल्छ त्यो अब आगामी दिनमा मार्केट हेर्न बाँकी नै रहनेछ। र नेप्से यदि लो नलगाइकन यहाँबाट कन्टिन्यू जान्छ भने तपाईँको नेप्सेको हाइएस्ट टार्गेट भनेको अस्तिको रिसेन्ट हाई जुन 3014 चाहिँ तपाईँको अब लास्ट टार्गेटको रूपमा लिन सक्छौँ हामी। मार्केट हो कन्टिन्यू तपाईँको वान वे स्टाइलमा पनि बढ्दैन र वान वे स्टाइलमा पनि घट्दैन। र यो नेप्सेमा तपाईँको जुन यो 6 अङ्क, 5 अङ्क, 10 अङ्क, 12 अङ्क बढिरहेको छ, जुन 2 दिन भयो बढेको, अब हिजो 12 अङ्कको वृद्धि थियो भने आज 6 अङ्क छ, 18 अङ्क बढ्यो र भोलि पनि तपाईँको 5-6 अङ्क गरेर वृद्धि गर्दै गर्दा फेरि एकै दिन 50 पोइन्टले डाउन भयो भने बढेको अर्थ हुँदैन। त्यसैले प्रोपर कन्फर्मेसन नभएसम्म बाईतर्फ नहेर्नु होला। नेप्सेले त्यस्तो क्लियरली ब्रेकआउट दिइसकेको छैन बाईतर्फ। अब यो म्याक्डीबाट हेर्नुहुन्छ भने अब तपाईँको बाई दिए पनि यो कन्भर्जन लाइनभन्दा तल भएको हुनाले यसलाई कन्फर्मेसनको रूपमा हामीले लिन मिल्दैन। र आगामी दिनमा नेप्सेको अब जुन यही लो पोइन्टलाई नै हामीले तपाईँको यो सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ 2580। अब यहाँ तिनवटा क्यान्डल फर्मेसन भएको छ जुन चाहिँ अब तपाईँको स्ट्रङ हो भनेर बुझ्न सकिन्छ। अब आगामी दिनमा यसलाई पनि ब्रेक गर्छ भने त नेप्से तपाईँको तल नै जाने देखियो, जुन यहाँ मैले यो तानेको चार्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन 2503 भनेर यसले देखाएको छ, योभन्दा तल गयो भने स्टप लस भन्छ र 0 भनेको 2442 देखाउँछ यहाँ। अब नेप्से तपाईँको माथि जानको लागि चाहिँ अथवा माथि जान्छ भने 2672 फर्स्ट टार्गेट रहनेछ र 2672लाई ब्रेक गरेको खण्डमा 2730लाई चाहिँ हामीले फर्स्ट टार्गेट र 2795लाई चाहिँ हामीले सेकेन्ड टार्गेटको रूपमा लिन मिल्छ। त्यसैले आत्तिएर बाई सेल भन्दा पनि तपाईँले पर्ख र हेरकै अवस्थामा हो, जबसम्म प्रोपर सिग्नल दिँदैन तबसम्म चाहिँ तपाईँको मार्केट राम्रोसँग माथि जाने देखिँदैन। नेप्सेको ब्रिफिङ आजलाई यति नै। आज मलाई अलिकति गाह्रो भएको हुनाले मैले सब इन्डेक्स पनि ब्रिफिङ गर्न चाहिनँ, म देखाउँछु मात्रै। अब सब इन्डेक्समा अब हाइड्रो पावर इन्डेक्स राम्रै छ। अब हाइड्रो पावर इन्डेक्स राम्रो छ भन्दै गर्दा धेरैवटा कम्पनी पोजिटिभ र धेरैवटा नेगेटिभ लेभलमा कारोबार पनि भएको छ, त्यसैले राइट टाइममा बुक गर्न पनि जान्नुपर्छ है। र हाइड्रो पावर चाहिँ ठिकै देखिन्छ है। म्यानुफ्याक्चरिङ पनि तपाईँको राम्रै देखिन्छ समग्रमा। फाइनेन्स इन्डेक्स तपाईँको अब यो रिसेन्ट हिजो बनेको क्यान्डलको लो ब्रेक गरेर तल नगएसम्म चाहिँ नजाने जस्तो देखिन्छ तल, तर यदि लो ब्रेक गर्छ भने फाइनेन्सले एउटा नयाँ लो लगाउने देखिन्छ। जसअनुसार आज हेर्नुहुन्छ भने फाइनेन्स हिजो जति बढेको थियो त्यति नै लेभलमा सबै घटेको छ। अर्को छ नन लाइफ, नन लाइफ पनि ठिकै देखिन्छ। ब्याङ्किङ पनि तपाईँको हिजो बाइङ प्रेसर देखियो भने आज सेलिङ प्रेसर देखियो नेप्सेमा जस्तै, यसले पनि एउटा नयाँ लो लगाउन सक्ने सङ्केत अझै पनि जारी नै छ। Hotel and tourism continue sideways देखिन्छ। अदर इन्डेक्स पनि ठिकै देखिन्छ। अब हिजोको भन्दा आज भोल्युम आएको छ जुन एनआरआइसीको धेरै कारोबार भएको हुनाले आएको देखियो। लाइफ ठिकै छ, साइडवेज नै देखिन्छ। इन्भेस्टमेन्ट पनि साइडवेज नै देखिन्छ र मैले ब्रिफिङ गरिदिएको छु हिजो अस्तिकै ब्रिफिङ पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। मलाई आज अलिकति गाह्रो भएको हुनाले मैले ब्रिफिङ गर्न चाहिनँ र भिडियोलाई सकेसम्म छोटो बनाउन चाहेँ। डेभलपमेन्ट ठिकै छ। माइक्रो फाइनेन्स पनि तपाईँको साइडवेज देखियो, ट्रेडिङ पनि साइडवेज देखियो र एउटा मलाई यो एसएमबीको चाहिँ तपाईँको एनालाइसिस गरिदिनु भन्नुभयो हुनाले मैले सरसर्ती एकदम सर्ट फर्ममा तपाईँलाई यो एसएमबीको चाहिँ गरेर देखाएँ। र एसएमबी तपाईँले हेर्नुहुन्छ भने एसएमबी अब यो लो क्याप हो माइक्रो फाइनेन्सको पनि, जुन चाहिँ तपाईँको धेरै किता छैन, सायद जहाँसम्म लाग्छ 4 लाख चान्चुन मात्र यसको ट्रेडेबल सेयर छ र त्यही स्टाइलले तपाईँको वान वे रूपमा बढ्दै गर्दाखेरि 4000 टच गरेर झर्दै गर्दा चाहिँ यसले गोल्डन रेसियो 0.61लाई पनि मानेन, त्योभन्दा तल तपाईँको 0.5 र यो 0.38को बिचमा खेलिरहेको छ र केही टाइम तपाईँको साइडवेज बस्न सकिन्छ। अब यो लो क्याप भएको हुनाले यहीँ आउँछ यहाँसम्म जान्छ भन्न सक्ने अवस्था अलिकति हुँदैन, जुन गाह्रो हुन्छ। यो 1922सम्म आयो भने तपाईँको बेस्ट बाई बन्न सक्छ र 1922भन्दा तल गयो भने तपाईँले सेलको लागि हेर्नुपर्ने हुन्छ। र यदि अब यही आसपासबाट फर्किन्छ भने 0.61 3055 ब्रेक गरेर जान्छ भने चाहिँ फर्स्ट टार्गेट त 4026, सेकेन्ड टार्गेट 4717 भनेर देखाउँछ भने थर्ड टार्गेट रहनेछ 5596 एसएमबीको। यो चाहिँ लो क्याप भएको हुनाले कृपया हेर्नुहोला। अब एक जम्मा 4375 किता कारोबार भएको छ, खासै कारोबार पनि हुँदैन, त्यसैले यो लो क्याप स्टकहरू चाहिँ तपाईँको यो टेक्निकल अनुसार भन्नु अलिकति गाह्रो हुन्छ। अब यो खास भन्ने हो भने अलिक तल आयो भने बाई गर्न मिल्छ। अहिले यो अब साइडवेज रेन्जमा छ, यसलाई बाई गर्ने खालको जस्तो देख्दिनँ है मेरो साइडबाट, त्यसैले हेर्नुहोला। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।